9 बजे सूचना गरे होइन, 6 बजे टिमुरे हानिसकेको छ।
बिहानै?
बिहान 6 बजे टिमुरे नआइकन 9 बजे यहाँ त्रिसुली कसरी आइपुग्छ खोलो?
हजुर।
टिमुरे 6 बजे हानिसकेपछि त्यहाँका भन्सार अधिकृतहरूले सरकारी निकायमा जानकारी गराउनु पर्छ कि पर्दैन?
अह।
त्यो हाम्रो गुनासो हो। त्यतिखेर उहाँले त्यो भनिदिएको भए नेपाल सरकारले अहिले मोबाइलका रिङटोनहरूमा यसरी बध आउँदैछ भन्ने कुरा जानकारी तुरुन्तै गरिदिएको भए आज यत्रो क्षति हुन्थ्यो। यो सरकारको पुरै लापरवाही हो।
सरकार पक्षले समयमा सूचना दिन नसक्दाखेरि अलिकति यहाँको जुन एउटा क्षति बढी भएको हो।
सरकार पक्षले लापरवाही गर्नाले भएको नि। टिमुरे भनेको कति टाढा छ हेर्नुहोस् त, कति टाढाबाट खोलो बगेर यहाँ आउँदाखेरि आज यत्रो क्षति भएको छ। म काठमाडौँबाट भर्खर आइपुगेको छु, यहाँ हेर्नको लागि आएको।
हजुर।
मेरो आफ्नो दिदी भिनाजुहरू पर्नु भएको छ उहाँ रसुवामा,
अनि यहाँ
हजुर।
जान पाइन्छ कि भनेर आएको।
माइकिङ के अरे
त्यो जानकारी राम्रोसँग नभएका कारणले आज हाम्रा मान्छेहरू जनताका धेरै क्षति भएको छ। यो क्षति हुनुको कज चाहिँ सरकारी निकायबाट राम्रो किन भएन? टिमुरे भनेको धेरै माथि हो नि त।
हजुर हजुर
रसुवा नाकाबाट त्यत्रो क्षति भइसकेपछि उहाँहरूले त्यो जानकारी गराउनु, सरकारी सम्बन्धित निकायमा जानकारी गराउनु पर्ने थियो कि थिएन?
हजुर। समयमा जानकारी आउनु पर्थ्यो।
समयमा जानकारी गरिदिएको भए आज यत्रो क्षति हुन्थ्यो?
यहाँको स्थानीय प्रतिनिधिले चाहिँ माइकिङ दुईचोटिसम्म माइकिङ गरेको छु भन्ने कुरा
माइकिङ गर्नुभयो, कस्तो माइकिङ गर्नुभयो त्यो पनि हामीले भिडियोमा हेरिरहेको छौँ। खोलो बाढी आउँदैछ, तपाईँहरू सुरक्षित रहनुहोस्। खोलो बाढी भनेको कत्रो हो? टिमुरे हानिसक्यो, टिमुरे गाउँै बगायो, तपाईँहरू सुरक्षित हुनुहोस् भनेर जानकारी गराइदिएको भए आज यत्रो क्षति हुन्थ्यो? बाढी भनेको यत्रो बाढी होइन है, यो त अचानक भएको कुरालाई यस्तो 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 यत्रो यत्रो आउने मान्छे, यो यहाँ अहिले जन्मिएका लगभग 40 वर्षका मान्छेले पनि यत्रो बाढी कहिले देखाएको थिएन नि। बाढी भन्दाखेरि त खोलो बाढी आयो मात्र, त्यो भएर यति धेरै टाढा आइपुग्दैन भन्ने उनीहरूको मनसाय भयो नि त। माइकिङ गर्नेले पनि टिमुरे हानिसक्यो, टिमुरे यत्रो गयो, त्यहाँका धेरै क्षति भएको छ, तपाईँहरू धेरै टाढा बसिदिनुहोस्, खोलो तपाईँले सोचेभन्दा धेरै ठुलो आउँदैछ, जानकारी त सम्बन्धित निकायबाट हुनुपर्ने हो नि। त्यो किसिमको रिङटोनमा बजाइदिएको भए आज यत्रो क्षति हुँदैन थियो। रिङटोन कति बजे बज्यो? 1 बजे बज्यो, दिउँसो 1 बजे रिङटोन बज्छ, घटना घट्छ, त्यो 6 बजे उहाँ घटना घटिसकेको छ, 9 बजे मिडियाबाट आउँछ।
1 बजे दिउँसो घटना घटिसकेपछि। हजुर।
यो के हो यो लापरवाही? जनताले बाँच्ने अधिकार पाउनुपर्छ कि पर्दैन? मिडियाले स्वतन्त्र रूपमा त्यसको सूचना प्रवाह गर्नुपर्छ कि पर्दैन? त्यो हाम्रो गुनासो।
सरकार पक्षबाट कमी भएको, यो कमजोरी भएको यो
धेरै ठुलो कमी कमजोरी हो। सम्बन्धित निकायले सूचना प्रवाह गर्न नसक्नु नै ठुलो गल्ती हो।
तपाईँको आफन्तहरू पनि अहिले सम्पर्क विहीन छन्।
धेरै धेरै मेरो सम्पर्क विहीन भएर म काठमाडौँ आलापोट सुन्दरीजलदेखि यहाँ अहिले आइपुगेको छु।
कहाँ हुनुहुन्छ तपाईँको आफन्त? हजुर, आफन्तहरू कहाँ हुनुहुन्छ तपाईँको?
आफन्तहरू मेरो उहाँ रसुवामा पैरबेसी भन्ने ठाउँमा हुनुहुन्छ, पैरबेसीको त्यो ठुलो पावर हाउस बनेको ठाउँमा हुनुहुन्छ।
रसुवामा। हजुर।
मेरो दिदी अहिलेसम्म सम्पर्कमा हुनुहुन्न, भिनाजु सम्पर्कमा बेलुका आउनु भएको थियो, अहिले सूचना प्रवाह गर्न पाउनु भएको छैन, मोबाइल स्विच अफ छ, नेटवर्किङ छैन, बत्ती छैन।
हजुर।
हेर्नुहोस् त समस्या छ नि।
समस्या छ।
अब हामी के भयो कसो भयो हामी खोजीका लागि आएको। हेर्नुहोस्,
अनि सरकारको पर्याप्त सूचना भएन।
भएन भएन, भइदिएको भए आज यत्रो दुर्दशा हुँदैन थियो। क्षति त हुन्थ्यो होला, तर मानवीय क्षति यसरी हुँदैन थियो, केही कम हुन्थ्यो। धन्यवाद।
यो के कारणले चाहिँ भयो जस्तो लाग्छ? धेरै खालको कुरा आएको छ, तपाईँले चाहिँ व्यक्तिगत धारणा होइन, यो घटना घट्नुको कुरा चाहिँ।
अब त्यसको बारेमा मलाई केही जानकारी छैन, अरू बारेमा मलाई जानकारी भएन।
हजुर।
यो मानवीय क्षति हुनुमा चाहिँ सरकारको ठुलो लापरवाही हो भन्ने मात्र, भौतिक क्षतिहरू हुँदैन थियो।
मानवीय भनौँ भौतिक क्षतिहरू हुनमा। हजुर हजुर
जो माइकिङ गरे तिनले माइकिङ गर्दा बाढी आउँदैछ मात्र भनेर भएन नि।
हजुर।
बाढी त बाढी, कत्रो बाढी, यो सोचेभन्दा ठुलो धेरै भयो नि त। अहिले यहाँ यो मासले अहिलेसम्म नदेखेको बाढी आयो। त्यो त टिमुरेमा जनतालाई सबै थाहा थियो नि त, उहाँ भइसकेको साथ त्यहाँको सरकारी निकायमा त जानकारी थियो। गाउँै बगाएको कुरो, 200 घर बगाएको कुरो, त्यहाँको भन्सार अधिकारी आफै भित्रबाट गट्टङ टङ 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 town भुइँचालो आयो र म भाग्न सफल भएँ भनेर 9 बजे मिडियामा दिने कि 6 बजे नै भएपछि सम्बन्धित निकायमा जानकारी गराउने, त्यो हाम्रो गुनासो हो।
हजुर। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म आलापुर सुन्दरीजल काठमाडौँ बस्छु, आफन्तको खोजीमा म यहाँ अहिले आइरहेको छु।
काठमाडौँ। यहाँ आफन्त खोजीमा आउनुभयो। पीडामा हुनुहुन्छ तपाईँ पनि अहिले?
पीडामा, त्यही पीडा भएर त आक्रोश भयो नि।
हजुर, हस्, धन्यवाद।